धेरै धेरै धन्यवाद। यो भयङ्कर दुःखदायी घटना हो। भर्खरै हामीले हाम्री प्यारी 13 वर्षीय चितवनको छात्रा नानु शालिन पोखरेललाई हार्दिक भावपूर्ण विदाई अर्पण गरेका छौँ। अलविदा शालिन, अलविदा शालिन पोखरेल नानुप्रति भावपूर्ण हार्दिक श्रद्धा सुमन पनि म व्यक्त गर्न चाहन्छु। हजार सपनाहरू आँखामा सजाएकी, भगवानको एउटा कोपिला जस्तै सृष्टिको रूपमा आएकी शालिन नानुले कति छिटै यो धरती छोड्नु पर्यो।
श्रद्धेय महान मेयर आदरणीय हर्क साम्पाङज्यूलाई अहिले विभिन्न खालका मानिसहरू स्वतन्त्र मेयरको छवि उहाँले निकै उचाइमा पुर्याउनु हो र यो देशमा भविष्यमा केही नयाँ छनक दिनुहुन्छ अथवा भोलि उहाँ धेरै माथि पुग्नुहुन्छ भनेर विभिन्न तरिकाले लाञ्छित गर्ने, घेरा हाल्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने, उहाँको डिसरेस्पेक्ट गर्ने, उहाँलाई अपमान गर्ने, उहाँलाई ह्यारेस गर्ने काम गरिरहेका छन्। मैले यो भन्न खोजेको होइन कि त्यो कर्ममा, त्यो काममा आयन्द्र विक्रम भेगा पनि संलग्न हुनुभयो त्यहाँको उपमेयर साहब भन्न खोजेको होइन, तर मेयर साहबको सम्मान राख्दाखेरि उहाँकै इज्जत बढ्छ। हुन त यसमा मलाई भन्नु के छ भने उपमेयर भेगा पनि असाध्यै शालीन भलाद्मी स्वभावको सोझो लिम्बू पुत्र हो, उहाँ पनि देशभक्त हुनुहुन्छ भनेर मैले अनुमान गरेका थिएँ। तर एउटा पदलाई गर्ने रेस्पेक्ट आफ्नो ठाउँमा छ। दोस्रो, जसले जे भने पनि ईर्ष्या गरेर केही लछारपाटो लाग्दैन। हर्क साम्पाङज्यू भनेको भोलि यो देशको कार्यकारी प्रमुख हुने सम्भावना देखाइसकेको व्यक्तित्व हो। त्यसकारण उहाँको अपमान भनेको इतिहासप्रतिको कृतज्ञता पनि हो र वास्तवमा त्यो पद म कामना गर्छु, कल्पना गर्छु, यदि हर्क साम्पाङको ठाउँमा कुनै माओवादीकै वा एमालेको कङ्ग्रेसको कुनै मेयर इलेक्टेड हुन्थ्यो भने उहाँले गर्ने रेस्पोन्स बिल्कुल फरक हुन सक्थ्यो। हुन त कतिपयलाई लाग्ला कि उहाँ मेयर वा उपमेयर के फरक हो र, मेयर र उपमेयरमा केही भिन्नता हुँदैन। होइन, तपाईँलाई म प्रश्न भनिदिन्छु। एकजना मित्रले भन्नुहुन्थ्यो यो उपमेयर भन्ने पदको अर्थै छैन। उहाँले भनेको के हो भने सिनियर वडाध्यक्षको जति पनि कार्यकारी भूमिका छैन, एक्जिक्युटिभ पद भनेको त मेयर हो। हुन त मेयरलाई पनि कानुनी उल्झन छ, कार्यपालिकालाई मनाउनु पर्यो, दुनियाँ लफडा छ। अब मेयरभन्दा कहिलेकाहीँ वडाध्यक्ष शक्तिशाली भएर आइदिया हुन्छ वडाध्यक्ष। त्यसकारण यस्ता विडम्बनाहरू हाम्रो ठाउँमा छँदैछ। तर नेपालमा यो उपवाला जति पनि पदहरू छ त्यसको औचित्यता के, त्यसको डिग्निटीको उहाँहरूले सम्मान गर्नुभएको छ कि मानको खातिर मान, भत्ताको खातिर भत्ता लिएर अनि त्यसपछि प्रमुख व्यक्तिलाई हर्डल गर्ने यो प्रकारले काम गर्नुभएको छ। एउटै पार्टीको नेताको बिचमा त कहिलेकाहीँ च्यानल कन्फ्लिक्ट हुन्छ भने उहाँ त हर्क साम्पाङज्यू त हिलोमा धुलोमा माटोमा चटाइमा बसेर जनताको सेवा गर्ने, देश जनता विकास समृद्धिको पक्षमा जहिले पनि अहोरात्र खट्ने एक नन करप्टेड, कहिले पनि घुस नखाने, भ्रष्टाचार नगर्ने आदरणीय महान मेयर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँमाथि ईर्ष्या गर्ने, छिर्के हान्ने, उहाँलाई सकेसम्म आफ्नै पार्टीमा तान्ने, त्यतिले पनि पुगेन भने छिर्के हान्ने मान्छे छन्। हामीले राम्रो कामको त मुक्त कण्ठले तारिफ गरेका छौँ। नारायण काजी श्रेष्ठजी, तपाईँले जसरी अघि मैले यही कार्यक्रमको भाषणमा पनि भनेका थिएँ, ठुलो माछाको रूपमा अरुण चौधरीलाई करापजाप बनाउनको निम्ति Central Bureau of Investigation of Police CIB परिचालन गर्नुभएको छ। तपाईँलाई मैले धन्यवाद दिएँ। सुनकाण्डको पनि उसले पर्दाफास गर्यो, त्यसको नतिजा के हो त? टाई टाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा। त्यसैले मैले भन्न खोजेको कुरा के भने एकातर्फबाट धार्मिक अतिवादीहरूले पनि हर्क साम्पाङज्यूलाई बदनाम गरिरहेको, अर्कोतिर त्यहाँ कमिसन खान नपाएका, घुस खान नपाएका, अनेक किसिमको चलखेल गर्न नपाएका मान्छेहरूले पनि हर्क साम्पाङज्यूलाई कसरी लङ्गडी हान्न सकिन्छ भनेर हेरिरहेका छन्, मुद्दा मामिला लफडामा फसाइरहेका छन्। र यसको टटका र दृष्टान्तको रूपमा यो वा त्यो रूपमा सोझो लिम्बूको छोरो, अब मिल्नु पर्थ्यो माझ किराँतको देशभक्त हो हर्क साम्पाङज्यू र उहाँ, तर कसैले फुटाइदियो, उहाँले पार्टीको आदेश तामेल गर्नुभयो, फोटो झिक्ने सवालको कुरा होस्, राष्ट्रपति प्रधानमन्त्रीको यो देश बनाउन के भूमिका छ र उनीहरूको फोटो टाँगेर पूजा गर्नुपर्ने। किराँत सभ्यता मात्रै होइन, नेपालको इतिहासको एकताको प्रतीक मानिएको पृथ्वीनारायण शाह जस्तै प्रतीक मानिएको एलम्बरको फोटो राख्दा उहाँहरूलाई चिटचिट पसिना किन आउनुपर्ने? शान्तिको प्रतीकको रूपमा गौतम बुद्धको फोटो हटाइसक्यो। यद्यपि यो विषयमा मलाई भन्नु के छ भने वडाध्यक्षको इसारामा त उपमेयर नाचेको होइन, जस्तो वडाध्यक्षको हाउवा कटाक्ष गतिविधि तपाईँले हेरिरहनु भएको छ, भोला गुर्खा चट्ट ल्याएर फाक्क खाएको अवस्था पनि छ।
भगवान श्री पशुपतिनाथले तपाईँलाई कल्याण गरौँ र तपाईँलाई मैले यो थप 100 रुपियाँ पनि र धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै ठुलो समस्या भएको बुझेको छु। म फोन नम्बर तपाईँलाई दिन्छु, भगवानले तपाईँलाई हमेसा रक्षा गरून्।
उहाँको म कसरी बयान गरौँ, उहाँ धेरैलाई सहयोग गर्नुभएको छ। उहाँ अनि देश र राष्ट्रको लागि एकदम खरो तरिकाले बोल्ने एउटा इमान्दार, यो देशलाई नेतृत्व गर्न सक्ने क्षमता हुनुहुन्छ उहाँ पुण्य गौतम। उहाँलाई हामी एकदमै उहाँको कार्यक्षमता उहाँको अझै यस्तै उन्नति प्रगति होस् भन्ने हामी दृष्टिमा आशीर्वाद व्यक्त गर्न चाहन्छौँ।
दृष्टिविहीन देवराजजीलाई भगवानले कल्याण गरून्, जय होस् र उहाँलाई सबैले बाटो हिँड्ने बटुवा भगवान श्री पशुपतिनाथका भक्तजनहरूले खुल्ला दिलले सहयोग गरिदिनु होला। उहाँको छोराको पनि समस्या रहेछ भन्दै म पुण्य गौतम यहाँबाट बिदा हुन चाहन्छु। सबै भवन्तु सुखिन, सबै सन्तु निरामया। मरेर लानु के छ र, दुई दिन बाँचुन्जेल गरिब दुखी रोगी असहायको सहयोग गरौँ। मैले 1,35,000 गत महिना पनि क्यान्सर पीडित, मृगौला पीडित आदि इत्यादिलाई मद्दत गरेको छु र तपाईँलाई थप मद्दत गर्न म आउँछु। तपाईँ यहीँ बस्नुहुन्छ। पुण्य गौतमको तर्फबाट गड ब्लेस you. मैले यहाँ सहयोग गर्दैछु र उहाँको छोरालाई औषधि उपचारदेखि पढाउने कुरामा र उहाँलाई पनि हेल्प गर्न म तयार छु। भगवान श्री पशुपतिनाथले तपाईँलाई कल्याण गरौँ।
सर्वप्रथम त ती नानी शालिन पोखरेल जो 13-14 वर्षकी थिइन्, बिचरी कलिली, मलाई धेरै एकदमै भक्कानो छुटेर आउँछ। हिजो मेरो निद्रा भयो, निदाउन पनि सकिनँ। राज्य पक्ष स्पेसली प्रहरी र स्कुल प्रशासन वा प्याप्सनसम्मको दाबी आत्महत्या छ। त्रिपक्षीय कुरा आएको छ, तर पब्लिकले यसलाई आत्महत्या मान्न तयार भएन, प्रेसले यसलाई आत्महत्या भनेर किटान गरेन। गुप्ताङ्गमा चोट भएको कुरा आइरहेछ। यो एक हिसाबले भन्दा बडो लज्जाको विषय र शोकमग्न विषय पनि हो।
तपाईँ भविष्यमा प्रधानमन्त्री हुनुहोला। तपाईँ यदि प्रधानमन्त्री हुनुभयो भने यो नेपालको जुन सीमा सम्बन्धीको विवाद छ सबै निरूपण गर्न सक्नुहुन्छ तपाईँले।
म एउटा कुरो भन्छु, तपाईँको आशीर्वाद लागोस्, गड ब्लेस you. Saraswati तपाईँको जिब्रोमै निवास भएर मानव यो आशीर्वाद दिनुभएको छ।
तपाईँ प्रधानमन्त्री बन्नु,
ल अब उहाँले दिएको आशीर्वाद लाग्ला।
तपाईँ प्रधानमन्त्री बन्नु। माटो समा अन्न होस्, ढुङ्गो समा धन होस्, 33 कोटी देवता, 16 ऋषि, बद्रीनाथ, द्वार, छायानाथ, मुक्तिनाथले तपाईँ यो देशको राष्ट्रपति होस्। तपाईँलाई मैले राष्ट्रपति प्रधानमन्त्री यो देशको, अनि तपाईँको सोचेको काम सफल होस्।
ल भन्नु
5 वर्षभित्र 84 सालमा पुण्य गौतम सिंहदरबारभित्र आदित्य देवभक्त मङ्गलम हरियम विष्णु करोडा देवभक्त मङ्गलम श्री गणेशाय नमः दिएर चाहिँ तपाईँले गरिबको सपनालाई पुरा गर्नु।
ल अहिले आकस्मिक भयो, नत्र तपाईँलाई एक महिनाको कोठा भाडा पुग्ने गरी दिन्थे चामल किन्नको लागि।
तपाईँ प्रधानमन्त्री बन्नु।
मैले 2000 रुपियाँ दिएको छु तपाईँलाई। श्रद्धेय महान मेयर आदरणीय हर्क साम्पाङज्यूलाई अहिले विभिन्न खालका मानिसहरू स्वतन्त्र मेयरको छवि उहाँले निकै उचाइमा पुर्याउनु भयो र यो देशमा भविष्यमा केही नयाँ छनक दिनुहुन्छ अथवा भोलि उहाँ धेरै माथि पुग्नुहुन्छ भनेर विभिन्न तरिकाले लाञ्छित गर्ने, घेरा हाल्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने, उहाँको डिसरेस्पेक्ट गर्ने, उहाँलाई अपमान गर्ने, उहाँलाई ह्यारेस गर्ने काम गरिरहेका छन्। मैले यो भन्न खोजेको होइन कि त्यो कर्ममा, त्यो काममा आएन्द्र विक्रम भेगा पनि संलग्न हुनुभयो त्यहाँको उपमेयर साहब भन्न खोजेको होइन, तर मेयर साहबको सम्मान राख्दाखेरि उहाँकै इज्जत बढ्छ। हुन त यसमा मलाई भन्नु के छ भने उपमेयर भेगा पनि असाध्यै शालीन भलाद्मी स्वभावको सोझो लिम्बू पुत्र हो, उहाँ पनि देशभक्त हुनुहुन्छ भनेर मैले अनुमान गरेका थिएँ।
तर एकदम खेद लाग्यो त्यस।
जुन यसको प्रतिकारमा यो काँडे तार पनि बनेको छ।
झुक्ने कुरा छैन। लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो र चाहिँ लिपुलेक पनि हाम्रो हो, सुस्ताको जग्गा पनि हाम्रो हो।
दलाल नेतृत्वले गर्दा देश बर्बाद भयो।
अहिले हाम्रो निम्तालाई स्वीकारेर केही नेताजीहरू आउनुभएको छ।
हामीलाई हाम्रो लगानीको भन्दा पनि हाम्रो देशको चिन्ता छ।
भोल्तियरलाई फ्रान्सेली सम्राटले सोध्नु भएछ, तपाईँ वर्ल्ड फेमस फिलोसफर हुनुहुन्छ, उहाँलाई अपिल गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आदरणीय मेयर साहब, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। तपाईँ अगाडि बढ्नुहोस्, we are always with you mayor साहब। हर्क साम्पाङज्यू, टोकन अफ लभ उता छ।
मान्छे जिउँदो सही सलामत फर्किन्छ कि फर्किँदैन डाउट हुन्छ। त्यस कारणले गर्दाखेरि म पुण्य गौतमले जहिले पनि सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा जहिले पनि आवाज बुलन्द गरिरहेको छु। र यो जुन विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता विरुद्ध मैले आवाज बुलन्द गर्ने क्रममा आज म हिमाल हस्पिटल अगाडि त्यो सानी नानी प्रशंसा गौतमको न्यायको निम्ति आवाज बुलन्द गरिरहेको छु।